हजुर।
अगाडि जमिन नभएर घट्ट बनाएर अनि पिसेर त्यो भाग आउँथ्यो नि सर, त्यही बनाएर खान्थ्यो, त्यो पुरै लगिसक्यो।
खाने हो। जमिन
अब हामीले के गर्ने?
ओहो,
अब न जमिन छ न घट्ट छ। यो ढुङ्गाले हो, यो
यो तार पनि भयो ल।
माथिको यति ठुलो पुलमा आउँछ
ढुङ्गाले हो।
हजुर।
पानी सर, हामी कहाँ जाने हो?
यति ठुलो पुलमा आयो सर यो।
ओहो, यो उनी चोराइसकेछ।
यो हेर्नु, यो तोडिसकेको छ यहाँ।
यो अपि नाम्पा संरक्षण क्षेत्र कार्यालय रहेछ। यो यहाँबाट विस्थापित भएर गइसक्यो, किनभने यहीँ नै छ पहिरो।
खस्न डर छ सर यो।
यहीँ छ पहिरो आइसकेछ।
त्यही दुःख भएर नि तपाईँको हामी तपाईँमाथि आश गरेर
कहिलेकाहीँ बच्चाहरू यहाँ खेल्न आउँदाखेरि यो
12 बजे राति एउटा सानो पुच्ची छ बहिनीको छोरी, एक महिनाको यस्तो च्यापेर पानी त्यस्तो आउने, उता लगेर उता छ सानो घर छ त्यहाँ गएर सुतेको।
रात धेरै ठुलो आश गर्छन् सर, मम्मी बुवा बितिसके पनि मेरो ठुलो मम्मी ठुलो बुवाले पढाइरहेको छन् भनेर। मलाई मेरो एउटा खर्च पुग्दैन सर, 10,000 त कोठा भाडा छ, त्यसले ब्रिटिस आर्मीको तयारी गर्छु भनेर अझ रोइरहेको छ।
धेरै पीडित छ नि। दसैँको छुट्टीमा इन्डियै बस्न जान्छु, यहाँ रासन हुँदैन, नेपाल कसले ल्याइदिन्छ, उतै माइतै बस्ने एक महिना।
मेरो बालबच्चाहरू त घरमै आउँदैन।
ल, दसैँमा माइतीमा जानुहुन्छ, उतै बस्नुहुन्छ।
एक महिना त्यहीँ बस्छु। अरू मान्छेले त भन्छन् हर्क साम्पाङले झुटो ठग्यो यहाँको मान्छेलाई, यस्तो त्यस्तो भन्छ त, यहाँ पुल बनायो ठग्यो भन्छ त, त्यस्तो कुरा पनि आएको थियो मिडियामा।
तपाईँहरू चाहिँ के लाग्छ त तपाईँहरूलाई चाहिँ?
हामीलाई त लाग्छ बनाउँछ बनाउँछ भनेर।
हो। र यही हो दर्शक महानुभावहरू, यही हो यो पुल जसलाई यहाँका माननीय सांसद गणेश ठगुन्नाले भन्नुभएको थियो। तर यो यति तल रहेछ यो पुल। यही पुलको कुरा गर्नुभएको रहेछ गणेश ठगुन्नाले।
हो, यही पुलको होला, यहाँ पनि चाहिने छ सर,
हजुर,
तर मल्लु बस्तीलाई
माथि पनि यो माथि नै। मेरो दुईटा घट्ट छ सर, अनि जमिन छैन, जग्गा छैन, थोरै थियो। एउटा घट्ट यहाँ किने 10,000मा किनेको थियो, यहाँ थियो एउटा घट्ट त्यहाँ थियो, पहिरोले लगिसक्यो सर।
लग्यो सर,
पहिरो लग्यो है।
मेरो आफ्नो नामको घट्ट पनि लगिसक्यो, अनि उहाँको पनि थियो सर।
हाम्रो पनि लाग्यो, मेरो पनि एउटा घट्ट थियो
ए हजुर।
अगाडि जमिन नभएर घट्ट बनाएर अनि पिसेर त्यो भाग आउँथ्यो नि सर, त्यही बनाएर खान्थ्यो, त्यो पुरै लगिसक्यो।
खाने हो। जमिन
अब हामीले के गर्ने?
ओहो,
अब न जमिन छ न घट्ट छ।
यो पुललाई जोखिम छैन?
हजुर, यो पुलले पोहोरको सर, यो तोड्या सर, यहाँ हेर्नु होला, आउनु।
ए हो, पुललाई पनि,
यो यत्रो पुल तोड्या छ, माटो यति छ सर यहाँ।
यो पुल पनि भत्किने।
भत्किया यहाँ आउनु, हेर्नु ल।
ल, यो पुल पनि जोखिम रहेछ है त।
पुल पनि कहाँबाट रहन्छ सर?
हजुर
यो पनि जाने हो सर।
पुल त रहँदैन, पानी आएपछि त
हजुर।
हो सर, यहाँ उतापट्टि चट्टान भए त रहन्थ्यो होला, चट्टान
हो,
चट्टान छैन
छैन यहाँ।
कतापट्टि?
ऊ त्यहाँ पनि यहाँ पनि चट्टान भएर यो त्यही भएर चट्टान छैन।
ए
अनि बरु माथि छ चट्टान, त्यो उहाँ अहिले बन्नेवाला पुलमा चाहिँ वारिपारि
हो, अहिले जहाँ बन्दैछ। हजुर
यो सर,
चट्टान छ, त्यहाँ हुन सक्छ।
हजुर
त्यो छ नि सर, त्यो चेम्बर छ नि, त्यो चेम्बरको यो
हजुर
पानी। यो पालो त यहाँ एउटा मोटो ढुङ्गा पनि यही बिचमै थियो सर, पहिरो
तल खसिया छ भने त्यो आयो भने यो पुलको केही छ?
हजुर।
आउँदाखेरि यो नलगेर बचेको, पुरै
ए हजुर।
पुरै पुरै छ, केही छैन।
आउँछ पुरै।
यो त हजुरले देख्नु भइरहेको।
अनि भन्छ यो सानो खोल्सा हो भन्छन् सर। हेर्नु त यो अब हजुरहरूले पुरा भिडियो पनि बनाउनु
सानो खोल्सा हो सर, सानो खोल्सा त होइन नि।
हो,
भएको छ, अनि उहाँ चाहिँ आउनु भएको छ।
हेर त यो तपाईँले हेर्नुहोस्, भन्छन् सानो खोला हो भन्छन्, सानो खोलाको लागि पनि किन बोल्नु हो भन्छन्।
यो हाम्रो ठाउँ एक एक गरेर बोल्नु
ल हेर्नुहोस् माथि यो पहिरो नै खसेको, यो माथि पहिरो खसेर यस्तो भएको छ।
हो सर।
ल हेर्नुहोस् त, बाफ्रे। ल हेर्नुहोस् यस्तो अवस्था छ, यता पहिरो छ, उता पहिरो छ। ए लडिन्छ है क्या हो। हजुर। ए ढुङ्गाले हो यो?
यो ढुङ्गाले हो, यो ढुङ्गाले
ए यो तार पनि भयो ल।
माथिको यति ठुलो पुलमा आउँछ
हो।
हजुर।
पानी सर, हामी कहाँ जाने हो बर्सातमा?
यति ठुलो पुलमा आयो सर यो।
ओहो, यो उनी चोराइसकेछ यो।
यो हेर्नु, यो तोडिसकेको छ, यहाँ पनि तोडिसक्यो, यो
न त हामी यो पुल नहुँदा हामी पनि धेरै दुखी थिए सर। यो पुल त
हजुर
दुखी थियो सर।
हाम्रो परदेशले दिएको हो,
हजुर।
अनि परदेश, अनि
परदेशले
खुसी नै हुनुहुन्थ्यो
यहाँबाट अध्यक्ष
अध्यक्षजी हुनुहुन्छ,
यो पुल बनाउँदा खुसी नै हुनुहुन्थ्यो?
खुसी नै थियो।
खुसी थिए हामी।
हजुर,
तर माथिको पुल बनाउँदा पनि झनै खुसी छ हामी सर।
हामी त्यति बेला त यहाँ भएको झनै खुसी छ, बच्चाहरू बोकेर यता
झनै खुसी हुनु। हजुर
बच्चाहरू बोकेर पुर्याउँछ त्यो पुल त झनै खुसी छ हामी।
बोकेर
यो पुल पनि खुसी छौँ, त्यो पुल पनि खुसी छौँ।
हजुर। ल हेर्नुहोस्, ल हेर्नुहोस् पहिरो यता।
अनि यो हामी पहिलो हेर्नु सर, यो घर हाम्रो हेर्नु सर, टोइलेट हेर्नुहोस् त्यो।
यो माथि हो, यो अपि नापाको वन भवन हो यो, अपि नापा नम्पा संरक्षणको।
हो न। हजुर, आफू नम्पा हजुर संरक्षणको
ल हेर्नु, ऊ त्यो लगिसकेको छ, त्यो त्यहाँबाट सरिसक्यो।
हजुर।
हामी कति कसरी सुत्ने होला सर, त्यही भएर हामी गुनासो पोखेर अनि
सर, यहाँबाट
हजुर।
हर्क सम्पाङजीलाई हामी भेट्न गएको।
ओके, ल यस्तो छ है त।
हामीलाई अरू दुःख छैन, हामीले त भारी बोकेरै खाने हौँ सर, हामी कसैको काम गरेरै खाने हौँ, जमी जग्गा पनि त्यति छैन, त्यही भएर
हजुर।
पहिलो गोठान बस्तीको
मात्रै पीडित भएर मात्रै हामीले हर्क सम्पाङजीलाई रिक्वेस्ट गरेर आउँछ
हो नि, त्यो पीडा परेर नै हो तपाईँहरूले।
सर, हाम्रो खेतहरू लगेको थियो पारी हेर्नु,
हजुर सर।
हो, लु यो पारी सबै खेतहरू उहाँहरूको लगिया रहेछ योहरू सबै
त्यो हाम्रो सब खेती हो सर, त्यो
त्यो खेतबारी सब लैगयो त्यो। हामी अब के बनाउने हो, के खाने हो, नै हाम्रो रोजगार छ नै नौकरी छ, खेत पनि त्यो लैगयो।
सब लगिसक्यो।
अब हामी कसरी खाने हो, छोराछोरी कसरी पाल्ने हो, कहाँ बस्ने हो?
कसरी गरी खाने, कसरी पाल्ने सही हो। यस्तो पीडा छ है त उहाँहरूको।
हामी कहाँ बस्ने हो?
ल
यति सानो सानो बच्चाहरू लगेर राति कहाँ जाने हामी?
हजुर। हो,
त्यो खोला हेर्नु हामीलाई डर, हामी बर्सातको महिना साउन असार साउन हेरेपछि हामीलाई दुःख लाग्छ सर। त्यही भएर यस्तो रिक्वेस्ट गरेको तपाईँहरूलाई।
ल हेर्नुहोस्, माथि घरहरू नजिक नजिकै पुगिसकेको छ।
मुनि नमस्ते लु।
त्यो हाम्रो घरतिर
भाग्यमानी।
यो तलबाट यहाँबाट पनि परबाट पनि,
पुगिसक्यो त्यो खोला।
तलबाट उता जाँदैछ,
तलबाट पनि उताबाट पनि यताबाट पनि आउँछ।
जाने कहाँ हो?
यो बिचको बस्ती चाहिँ दुईतिरको खोलाको बिचमा छ। दुवैतिरको खोलाको चाहिँ पहिरोको जोखिममा, एकदमै उच्च जोखिममा हुनेछ।
यो गट्टे खोला पनि यो पहिरो गएको छ, यो सबै यो हेर्नु।
हजुर ल
घरै टेढो भइसक्यो।
अब पैसा घर बनाउनु पनि कहाँदेखि पैसा
अब
हजुर
ल्याउने सर?
पैसा यति पैसा त सिद्धिसक्यो घर
कति घर बनाउँदा बनाउँदा हामी थाकिसके।
हजुर
हामी यति हाम्रो बस्तीमा यति मान्छे, एक मान्छे आयो हाम्रो पछाडि, कोही आएन, त्यही भएर हाम्रो विकास पनि भएन सर।
अब त घर बनाउने
हाम्रो यो गाउँतिरको मान्छे आयो, यहाँतिरको मान्छे आयो,
हजुर
अहिले उनको त्यहाँ त्यस्तो भएपछि तिनले पालिका गएर थर्काउँथ्यो, हामी त सक्दैन, हामी त यहाँको जनता सिधा छौँ, त्यही भएर यति ठुलो विकास।
यो टोइलेटको हालेर सर यो अब गइसक्यो।
हजुर
सार्वजनिक टोइलेट हो सर, अब यो बनाएर पनि हजुर
हजुर सार्वजनिक टोयलेट
सर यो पानी हामी यस्तो खान्छौँ, स्थानीयले आफैले बनाएर खान्छ सर।
सार्वजनिक टोइलेट यो आफूले बनाए आउँछ सर, यो
यो दिनको 3 चोटि टुट्छ यो पानी।
यो पानी।
हिजो हाम्रो जीवन सिंह बुढाथोकीले पनि त्यहाँ माथि कुरा राख्नु भएको थियो,
हजुर
राख्नु भएको थियो, यही नै पानी हो
यही पानी हो सर। यो 3 चोटि एक दिनको टुट्छ, हामी आफै लगाउँछौँ, माथि
आफै कहाँबाट ल्याउनु भएको छ?
यो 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 खोला, यो
खोलैको पानी खान्छ।
खोलाकै पानी।
खोलै पानी। अब
मुदाम जाँदी ढेकाम त पर्छ यो ल।
ल
खानाइ मान्छे
अपिनपा।
नानी
ल यो चाहिँ ब्यास गाउँपालिका 2 तुम्लिङ दार्चुला, नेपाल सरकार वन तथा वातावरण मन्त्रालय राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अपिनाम्पा संरक्षण क्षेत्र कार्यालय रहेछ।
छोडिसक्यो, निकुञ्ज
यो यहाँबाट विस्थापित भएर गइसक्यो, किनभने यहीँ नै छ पहिरो,
खस्न डर छ सर यो।
यहीँ छ पहिरो आइसकेछ।
त्यही दुःख भएर नि तपाईँको हामी तपाईँमाथि आश गरेर
कहिले काहीँ बच्चाहरू यहाँ खेल्न आउँदाखेरि खस्नुको पनि डर छ यहाँ
तलै
डर छ, डर छ।
खोलामा त।
सबभन्दा पहिला सर यहाँ, सबभन्दा पहिला सर यहाँ अब के भन्छ कर्मचारी स्थापना भएको बसेको हाम्रो यही नै हो सर, पक्की
तपाईँ उता नजानु, अलिकति आउनु उता कहाँ?
घट्टमा
जमिन छ भनेर।
हजुर
यो जुन दाइको उहाँ यो दाइ छ नि, उसको उहाँ बसे आउन् कति 15-16 वर्ष, अनि कर्मचारी
हजुर यहाँनिर। हजुर
कर्मचारी
फर्स्ट पुलिस आएको यहाँ नै हो, यहाँ बसे आउन्। फेरि यो अपिनम पाए आउन् सर, यहाँ बस्या। अहिले यिनी त आफ्नो आफ्नो ठाउँमा गइसक्यो, हामीले कहाँ जानुपर्ने
हामी कहाँ जाने?
हो
यो, हामीले कहाँ जाने? यिनी यो कर्मचारी छन्, यिनीले आफ्नो गइसक्यो, पुलिसले यो पोहोरको सालै गइसक्यो, हामीलाई त लगेन नि सर, हामीले त यत्रो भयो, ए हामीले कहाँ जानु हो, तपाईँ पनि ज्यान बचाऊ भने कसैले भनेन सर, कसै
यिनी त कर्मचारी भए आफ्नो आफ्नो ठाउँ रोज्या, हामी गरिब मान्छे कहाँ जाने हो भनेन।
न पुलिसले न कसले कसैले सल्लाह पनि दिँदैन हामीलाई।
सरकार न पुलिसले न कसैले पनि सल्लाहै दिँदैन भने हामीले के गर्ने?
र सर हामी झुटो बोले हेर्नुहोस् कस्तो छ यो।
हेर्नु आफैले हेर्नु।
हो एकदमै एकदमै धेरै खतरा।
त्यही गुनासो भएर त हामी आफू नि आश लिएर हर्क सम्पाङजीलाई भेट्न आएको हामी।
ल हेर्नुहोस् त यस्तो छ यहाँनिर। ओहो,
हामी खुसीले होइन सर, हामीलाई पनि धेरै दुखी छ।
र कसरी बस्ने, कहिले बच्चा छोडिदिएपछि मर्नेछन् बच्चा,
मान्छेको मुखमा रोएर के गर्ने हो, अनि के गर्ने, भए पनि नभए पनि हाँसेर पनि रोएर पनि आफ्नो मनमा होला दुःख, हजुरहरूसँग दुःख आफ्नो त्यहाँको छ दुःख पुर्याइदिनु गर्छ।
रोएर के गर्ने? दुई शब्द हाम्रो त्यहाँसम्म पुर्याइदिनु पर्छ। के गर्छन्, के सल्लाह गर्छन्, के गर्छन् त्यो अब नयाँ सरकार, अब पुरानोले त हेऱ्यो, नयाँले हेर्छ भने पक्कै आशा छ हामीलाई,
जसरी भए पनि नयाँ सरकार आएको छ, हेरेन, नयाँले हेर्छ भने पक्कै आशा छ हामीलाई।
नयाँ बालेन शाहको सरकारले,
सरकारले हेर्छ
हजुर हजुर
रासोपाको सरकारले
भनेर आश हेर्छ भनेर
हजुर हजुर
हेर्छ भन्ने आशा छ।
आश।
हेर्छ भन्ने आशा छ। जसले हेर्छ हामीलाई उनीलाई धन्यवाद दिन्छु, दुई हात जोडेर उनको खुट्टोमा पनि ढोग्छु। त्यही नै हो। अरू हामी
यस्तो छ त सर, आफूले देख्नु भने गट्टे खोला भनेको कस्तो रहेछ, त्यही भएर हामी त यही हो गट्टे खोला।
एकदम एकदम।
अहिलेसम्म देख्नु भएन होला सर।
त्यो हाम्रो त जम्मा तलतिर त्यो जाँदा जाँदा माथि माथि गयो भने हाम्रो त सबै जान्छ त्यो।
यो हाम्रो खेतबारी हो, लगिसक्यो।
र यो पारी सबै उहाँहरूको खेतबारी हो। यो पहिरोले
यहाँ
खेतबारी सबै गयो।
बगाउँदै बगाउँदै लगेको छ, अझै धेरै लाने जोखिम छ।
त्यो माथिदेखि आएको तपाईँको पुल बन्नेदेखि माथि,
हाम्रो हो त्यहाँदेखि नै
ल यो ढुङ्गा माथिबाट छ पहिरो, पुल बन्दै गरेको माथि, अझै माथि, यो माथि देख्यो भन्दा माथि छ होइन।
त्योभन्दा माथि। हजुर हजुर।
त्यसले गर्दा यो पुल
यहाँ तपाईँहरूले सर बजेट लाएर पैसै दिएर पनि केही हुनेछ
केही
हजुर
त सर? तपाईँ विचार, तपाईँहरूलाई पनि विचार आइसक्यो नि
हुनेवाला छैन।
हो हो हो
हेरेर, केही छ?
हजुर,
पैसा खालि बर्बाद हो, त्योभन्दा त कोही ठाउँ राम्रो ठाउँमा
मान्छेले आफ्नो गोजी भर्ने होस् न, म होस् अर्को होस्,
हो हो
अर्को होस्, भोलि वर्ष
आफ्नो गोजी भर्छन्,
त्योभन्दा त हामीलाई
भइहाल्छ।
आनन्द हुन्छन्, हामी त जसो तसै
पैसा चाहिएन, कहीँ हामीलाई बस्ती चाहियो भइगयो।
ए हो
हो, अल्लै हो।
हामीलाई जसरी बस्ती नै चाहियो सर,
हामीलाई बस्ती नै चाहिन्छ सर,
बस्ती भन्नाले घर
घर बनाउने जग्गा
जग्गा चाहियो।
जग्गा चाहियो, जग्गा
चाहियो।
घर त बनाएर दिँदा हामी आफै बनाउँछौँ, हामी अर्को काम गरेर
चाहियो।
घर बनाउने जग्गा दियो भने सर हामी छानो बनाएर पनि बस्छौँ,
कसैको
बस्छौँ,
हामी
त्यहाँनिर आएर पनि बस्छौँ,
तिरपाल तानेर
आरामले बस्छौँ, आरामले आफ्नो निद्रा पुरा
पुरा गर्छौँ।
पुरा गर्छौँ।
यहाँ त यो वर्षाको बेला चिन्ता लाग्छ, घटाङ गुटुङ भयो त हामी उठेर बस्नुपर्छ सर।
गर्छौँ। यहाँ त हाम्रो निद्रा लाग्दैन। अन्त
हो
हजुर, अब यो
12 बजे राति एउटा सानो फुच्ची छ बहिनीको छोरी, 1 महिनाको, यस्तो च्यापेर पानी त्यस्तो आउने, उता लगेर उता छ सानो घर छ त्यहाँ गएर सुतेको एक रात।
आयो थियो, अहिले आयो थियो, ए रातभरि बसेँ त्यहाँ, त्यो खुट्टो डुँडो भइरहेको छ, कहाँ जाउँ के गरौँ, एक त अँध्यारो रात, फेरि कहाँ के गर्ने, लाइट पनि, लाइट त
उता नाचिन देखाउनु लाइट पनि जान्छ,
यो खोला आयो भने लाइट पनि
त्यहाँबाटै भयो नि, लाइट
लाइट
जान्छ।
चुप्पो भयो, फेरि कहाँ जाने त्यति बेला हामीले, यहाँ जाने कि उता जाने कि उता जाने, रातभरि को सुत्यो होला। फेरि बिहान भयो त यहाँ त पुलभरि ढुङ्गा भयो, माटा भयो र कहाँ जाने।
फेरि उज्यालो भयो हल्का, फेरि गाई गोरुलाई पनि त्यत्तिकै मान्छे त सबै उता गयो, हामी कहाँ जाने?
कहाँ जाने?
हामी कहाँ जाने?
त्यति बेला
यहाँ पनि
एकदम
दुई खोलाको बिचमा छौँ, कहाँ जाने?
हामी कहाँ जाने? उता पनि पहिरो।
खोला लग्यो।
दुई खोलाको बिचमा रहेको बस्ती, लगभग 30 घर जति यो बस्तीहरू हुनुहुन्छ
हाम्रो त अप्ठ्यारो छ नि,
हामी सर, हामीलाई त धेरै दुःख छ सर, जे गर्नुहुन्छ हजुरले यो कुरा हाम्रो दुःख देखेर, हाम्रो पीडा देखेर, हामीले त्यस्तै नदेखेरै भन्या भए हजुरले पनि ए यिनी झुटो
यहाँनिर। त्यसले हजुर एकदमै
झुटो बोल्छन् कि
बोल्छन् के गर्छन्।
हो, त्यही भएर पनि हामी अहिले स्थलगत रूपमा यहाँ रिपोर्टिङमा आएका छौँ होइन।
भनेर
यो कुराहरू हामी हाम्रो मिडियाहरू मार्फतबाट प्रसारण गर्छौँ। पक्कै पनि हर्क साम्पाङज्यू फेरि आउनुहुन्छ, उहाँलाई भेट्दाखेरि पनि यो कुराहरू भन्छौँ होइन।
हजुर भनिदिनु सर, भन्नु।
र उहाँले आफ्नो यो सदनमा सरकारमा यो कुराहरू पुऱ्याउनुहुन्छ र हामीले समाचारहरू प्रसारण प्रकाशन गरिसके पछाडि सरकारको पनि पक्कै पनि ध्यान आकर्षण होस् यो क्षेत्रको लागि। हिजो हर्क साम्पाङज्यूले सरकारको ध्यान आकर्षण गराउँदै सदनबाटै सांसदबाटै
हजुर हजुर
गृहमन्त्री र भौतिक पूर्वाधार सहरी विकास मन्त्री एकचोटि दुमलिङ पुग्नुहोस् भनेर भन्नुभएको छ उहाँले होइन।
हजुर पुग्नु भन्नुभएको छ। हजुर
तोही चाहन्छौँ
त्यसले हो
त्यही छ
सर, हामी तोही चाहन्छौँ, हाम्रो दुःख पीडा बुझिदिनु होला
सरकार यहाँ आएर हेर्नु पर्यो भन्नुभएको
भन्नुभएको छ।
उनीहरूले,
छ।
त्यही नै अस्ति हामीले सोच्यौँ यत्रो हर्क सम्पाजी नदेखेर तुन देखेर बच्चाको हाम्रो पीडा देखेर त्यत्रो पुल बनाउन आयो, फेरि हाम्रो पनि दुःख हेरिदेला भनेर मात्रै हामी उनको पछाडि पऱ्यो हौ सर।
हाम्रो व्यवस्था पनि गरिदिन्छ कि भनेर हामीलाई आशा छ सर। हामी पनि यो दुई खोलाको बिचमा छ।
आशा छ योचोटि भ्याउनु भएन कि उहाँ यो माथि अर्को गाउँसम्म त पुग्नु भएछ।
हजुर हजुर
अब यो यति तल यता चाहिँ आउनु भ्याउ, किनभने उहाँसँग समय कम थियो।
यहाँ पुगेन, यहाँ पुगेन, यहाँ कोही पनि आउँदैन।
कम थियो,
हजुर
हामीले त यसो सोचेको छ र अरू नेताहरू पनि यो उतातिरै भाग्छन्, यो नेताहरूले त हामीलाई हेर्छ कि भनेर आश थियो। अहिले उनी पनि आएन, थोरै हामीलाई गुनासो भयो, तर अरू नेताको जसो नगरिदिनु होला भनिदिनु उनीहरूलाई।
हामी निराश जस्तो भयो नि सर, हामीलाई मनमा दुःख लाग्यो नि, हाम्रो मात्रै पीडा हेरिदिएन भनेर हर्क सम्पाङजीलाई हामीले धेरै
हुन्छ,
हामीलाई बहुतै दुःख छ, पीडा छ, हामीलाई हेरिदिनु भनेर तपाईँले उहाँ पुर्याइदिनु
मात्रै त्यो
हस्, धन्यवाद तपाईँहरूलाई।
सर, त्यही रिक्वेस्ट छ हामी।
एकचोटि उता जाउँ सर।
देखाएको त घर देखाउँ
यो चाहिँ तपाईँको घर
हजुर यो माथिमा
माथिको चाहिँ?
यो जीवन
यो जीवन
सभापतिजीको घर हो, जीवनको वडा
ए यो हजुर,
हजुर यो
सभापतिको घर त्यो खोलाकै छेउमा छ, त्यो
ए ल सभापतिको घर।
नजिकै पुगिसक्यो,
हजुर
नजिकै पुगिसक्यो पहिरो बारी।
हाम्रो घर हो, यति ठुलो घर बनाइसके, अब पहिरोले लग्छ, दोस्रो घर बनाउने पैसा छैन, के गर्ने हो? घर देखाएर के गर्ने? घरहरू चिरा धराले गएको छ, त्यो
यो उता त्यो चिरा गइसक्यो, यत्रो बसेको ठाउँमा पनि त्यत्रो चिरा गइसक्यो।
हजुर, माथि चिरा नै परिसकेको छ।
त्यस्तो गएको छ। हजुर, त्यो उता पनि परेको छ, यता बिचमा पनि परेको छ, भित्र पनि यस्तै धरान गएको छ।
हजुर हजुर, माथिबाट पनि छोडेर यता आउनुभयो होइन?
माथि पहिला गोठान घर हो, त्यहाँ पहिरो जान्थ्यो जान्थ्यो, त्यहाँ छोडेर यहाँ आयो, यहाँ पनि पहिरोले लग्थ्यो, के गर्ने?
अब कहाँ जाने?
अब कुनै ठाउँमा जमिनी दिए पनि, व्यवस्था गरिदिए पनि अब 20-25 बस्तीलाई, न त यस्तै ज्यान गुमाउने हो।
व्यवस्था गरिदियो भने सरकारले हामी जाने हो, न त यस्तै ज्यान गुमाउने हो।
ए यता चिराहरू।
सरकारले हामीलाई मर्न छ, जनता मर्छ भनेपछि उसले वास्तवमा राखे केही छैन, न त हामीले ती रिक्वेस्ट गरिसक्यौँ,
हजुर
जनतालाई बचाउँछु भनेपछि हाम्रो रिक्वेस्ट उहाँ पुगाइदिनु तपाईँहरूले।
बचाउँछु भनेपछि ठिकै छ। तपाईँहरूले पुर्याइदिनु होला। यो यस्तो भएको छ, यो धरानले गएको यो घर पनि।
आइको त लिलाङ यो हामीले पनि सर यहाँ हाम्रो जमिन होइन सर,
जोर्सो बाहिर उता ढल्लुको बाहिर उताको
हजुर
किनेर हामीले यहाँ सर यो के भन्न मेरो जमिन होइन, यो किनेर जमिन हो।
ढल्लुको जोर्सो बाहिर उता। यो खेतहरू धरान परेर छोडिसक्यो सर। यो
आगा एउटा बुढालाई उता पहिरो गएको थियो सर, फेरि मैले एउटा बुढालाई हात जोडेर मागेँ अनि सानो ठाउँ दियो सर,
खेत हो, यो खेत हो, खाल्डो हुन्छ, खाल्डो त्यही बस्छ, खाल्डो हुन्छ, त्यहाँ गाउँ जस्तो हुन्छ, यो छोडिसक्यो।
हजुर,
यो ठाउँ दियो, यो दिए होइन किनेको जग्गा 3000मा किने आउँछ सर, यो जमिन
यो पनि हाम्रो होइन सर, यो बस्ती राम्रो थियो अनि उता बुढाथोकीहरूलाई किनेको,
ए हजुर,
पछाडि किनेको
3000मा किने। फेरि त्यो बुढाले
कहाँ जोखिम
बस्ती नै
हाम्रो थुकेको थुक चाट्दैन भनेर 3000मै दियो सर।
भयो र किन्यो, यहाँ पनि जोखिम भइहाल्यो।
अब आश छ न यहाँ सरकार आउने, बालेन सरकारको आश छ सर।
उहाँ कच्चा जमिन छ भनेर यहाँ बनायो सर। यो घरको हाल हेर कतिचोटि
हर्क
ओहो,
भत्किसक्यो, यो हेर सर,
सम्पाङज्यूको आश छ, बालेन सरकारको आश छ।
12 कोठाको घर हो यो, यति टेबल चेयर घर हो यो।
यो 12 कोठाको घर थियो सर, यो पहिला भत्किएर अनि दोस्रो 3 चोटि लागेको घर हो,
अहिले के त्यो यस्तो यो उनको आमा पनि छैन, बुवा पनि छैन, यस्तो घर छ।
ए 12वटा कोठाको।
12 कोठाको
12 कोठाको घर हो।
आम्मा, ए
आमा बुबाहरूले 12 कोठाको घर लायो, उनीहरू पनि घर पनि
आजकल भत्काएर आज दोस्रो बनायो, आज बनाउँदै गर्छ, भत्किँदै जान्छ, बनाउँदै गर्छ, भत्किँदै जान्छ।
ओहो,
नयाँ घर हो, बनाउँदा बनाउँदा भत्केर छोडेको
जुन घरको श्रीमान श्रीमती नै
हो। त्यो यो नदीमा
छैन
छैन।
फाँसी यो
उनकै बहिनीको।
हजुर, तपाईँको बहिनीले।
मेरो बहिनीको घर।
अब बच्चाहरू घरमा आउँदा कहाँ बस्छन्? धेरै पीडित छन्, यिनको लागि पनि हेरिदिनु
अब यो बच्चा ठुला छन्, यिनको यो
अनि कहाँ छन् उहाँहरू?
पर्छ।
एउटा काठमाडौँमा पढ्दैछ सर, म आफूले पढाइरहेको छु,
भाँचिन्छ, पहिला त ठुलो थियो घर, आफै भत्कियो नयाँ घर।
हजुर,
अनि एउटा बच्चा छ दार्चुलामा
3 तले
अँ
पढिरहेको छ, त्यसले भन्यो मम्मी म धेरै ठुलो आश गर्छन् सर, मम्मी बुवा बितिसके पनि मेरो ठुलो मम्मी ठुलो बुवाले पढाइरहेको छन् भनेर। मलाई मेरो एउटा खर्च पुग्दैन सर, 10,000 त कोठा भाडा छ, त्यसले ब्रिटिस आर्मीको तयारी गर्छु भनेर अझ रोइरहेको छ, पीडित छ।
धेरै पीडित छन् यी बच्चाहरू।
अब पढ्ने बच्चालाई नपढ कसरी भन्नु, के गरौँ छोरा, मैले भने नगर अहिले नपढ भने मैले, बच्चा कस्तो रोइरहेको थियो।
यस्तो घर थियो,
यो घर हेर सर, यो कस्तो भयो। मैले यहाँ सरकारले कति 5 लाख रुपियाँ दिन्छु भन्यो, 1,75,000 रुपियाँ लियो, 1,60,000 65,000मा मैले घर चिन्ने चिन्ने ढुङ्गा अलग सरिया सिमेन्ट मेरो गोजीको पैसा गएर यस्तो भयो सर।
चिन्नेलाई ठेका दियो।
यो अब मैले के गर्नु हो, यो बच्चाको लागि मैले के गर्नु हो? त्यो 12 तला थियो सर,
यो कति तला थियो, कति भएको थियो?
3 तले
एकचोटि पुरै भत्कियो सर।
आमा बुबा छँदाखेरि यो 12 तलाको घर बनाएको थियो,
आमा बुवा छ भत्कियो,
भत्कियो, घर पनि भत्कियो,
आमा बुबा पनि बित्यो, बिचरानको घर पनि भत्कियो,
घर पनि भत्कियो, घर पनि भत्कियो, आफै
ओहो,
आफै भत्कियो, जमिन खसिएर आफै भत्कियो।
भत्कियो। यो हेर सर, यो
यस्तो धरान जाँदैछ सर।
फेरि मैले खाली छोडे आउँछ सर, यो चादरहरू मागेर कसैलाई मागेर यो काठहरू त अलि बच्ला भनेर यो मागेर उ गरेर खाली त्यसै ढाकिदिएँ मैले सर।
यो बच्चाको लागि हेरिदिनु पर्यो।
यो बच्चाको लागि मात्रै हेरिदिनु सर। अब मेरो दुःख नहेरे पनि बच्चाको दुःख हेरिदिनु सर,
यस्तो धसिरहेछ, यो
हेरिदिनु पर्यो।
जसरी भए पनि पुगाइदिनु सर।
यस्तो धसिरहेछ सर, यो
यो यस्तो
जमिनै धसिरहेछ, चिरा चिरा परिरहेछ त्यहाँ।
जमिन धसिरहेछ, चिरा त्यत्रो ठुलो हाम्रो 12 वटाको घर
चिरा चिरा परेको
दुई तलेको
12 कोठाको घर थियो सर,
माथिल्लो पहिलो
12 कोठाको।
12 कोठाको घर थियो। यो Cement हेर नि सर, यो ढुङ्गाहरू सब त्यही, यो ढुङ्गाहरू 12 कोठाको ढुङ्गा हो।
Oh my God. हजुर, यो सबै
सबै हो त्यो ठुलो घरको
यो सबै ढुङ्गा
12 तले होइन, 12वटा कोठा चाहिँ थिएछ।
12 कोठा,
कोठा 3 तले, 3
3
3 तलेको 12
तले।
तलाको घर।
हजुर
जब उहाँहरू बित्नुभयो त्यो घर पनि त्यसरी नै गर्लामगुरुङ ढल्यो है।
हजुर, ढल्यो, जसरी उनी ढल्यो त्यसरी घर पनि
ओहो,
घर पनि
ढल्यो सर।
बच्चाहरूको धेरै विपत्ता भएछ
विपत्ता भएछ र त्यति गर्दा पनि मेरो छोराछोरीले म
हजुर
उहाँले कति राम्रो हेरिरहेछ ठुलो मम्मी हो, नत्र भने उहाँले कसले हेर्छ?
माथि मलाई आश गरेर के गरौँ यसो न त कहिले हेर्छ सर।
चौतारी त कसैले हेर्दैन नि। उनी ब्रिटिस आर्मी जान्छु भनेर हेर्दैछ उनले,
हजुर।
अझै दुःख गर्दैछ, मलाई दुःख दिँदैछ।
कति गर्दो
30 लाख रुपियाँ चाहियो रे, मैले कहाँबाट ल्याउँछ त्यति 30 लाख रुपियाँ? मैले भने सानोतिनो उ गर छोरा भने त त्यो पनि गर्दैन। मलाई चासो छ, मेरो दुःख त्यति नै छ, म यो गर्छु भनेर मेरो छोराछोरीले त्यस्तो गरिरहेको छ।
अनि ब्रिटिस आर्मी 30 लाख त नपर्ने हो त्यो पढाइ तयारी गर्न,
अनि पढाइको सिलसिलामा गएर भने त्यो लाग्ने रहेछ, अनि पढाइको उसले गर्दाले नाइ नाइ त्यस्तो होइन, अहिले गाह्रो, अहिले तयारी
त्यो पैसा खुवाएर त गर्नु हुँदैन, त्यो त होइन, तयारी गर्न उहाँलाई
तयारी
गर्दैछ,
तयारी गर्दा।
गर्दादेखि त्यति लाग्ने भयो।
त्यति लाग्ने रहेछ भन्ने कुरा।
कोठा भाडा 10,000, खाना खर्च गर्दा त्यति
फेरि कोठा दसपरा खर्च छोराले अनि
यताबाट नि ब्रिटिस आर्मी भिड छन् काठमाडौँदेखि, काठमाडौँमा हो।
काठमाडौँदेखि भिड्नै रहेछन् सर। अस्ति नै आमा बुवाको कागज ल्याऊ, त्यो मृत्यु दर्ता भन्यो, मृत्यु दर्ता पनि भएन सर, तिनको ऊ पनि पाइएन सर, लास पनि पाइएन, दुइटैजनाको लास पाइएन।
हजुर हो। ए लास पनि पाएन नि त। ओहो,
म कहाँबाट गरौँ मृत्यु दर्ता?
नदीमा।
अनि सरकारले भनिरहेको छ मृत्यु दर्ता भन्यो, म वडाले भन्छ मृत्यु दर्ता भन्छ, सबैले देखिरहेको छ। अब लासै पाइएन त मृत्यु दर्ता म कहाँबाट ल्याउँ? फेरि वडाबाट नाता प्रमाणित ल्याऊ भन्यो, फेरि अस्ति नाता प्रमाणित गरेर पठाएका छौँ सर। फेरि त्यो कागजात बनाइदियो, त्यो बनाइदियो भन्दैछन्। अनि छोराले एकातर्फ मान्दैन, एकातर्फ खर्च छैन, हाम्रो दुःख। अब यो घर बनाइदिए, मेरो म छँदा छँदै मैले छोरा 4 छोरा छन्, भोलिको दिनमा बुहारी कसो आउँछ के आउँछ अनि भनेर घर बनाइदिँदै सोचेँ, घर पनि यस्तै भयो। अब कहाँ जानु हो, के गर्नु?
खोला यति पीडित छु, कसैले हेर्नै आएन, तपाईँको टिम पनि आएन, कसै पनि बोलिदिएन, कुरा पुर्याएन।
कोहीले बोल्दिँदैन।
हामीलाई त्यही मात्र हाम्रो दुःख थियो। अब दुःख पनि सकियो। तपाईँहरू आउनुभयो, हाम्रो समस्या राखिदिनु भयो,
तपाईँहरूलाई हामीले दुःख भनेर हाम्रो दुःख पनि
हजुर
अब दुःख के आश छ।
थोडा दूर हुन्छ कि भनेर आशा छ हामीलाई।
अब कस्तो ठाउँमा बसेका छौँ हामी? माथिको मान्छे त के राम्रो राम्रो ठाउँमा बसेन, गाउँको मान्छे उनीहरूलाई के वास्ता हुन्छ?
उनीहरूको त दार्चुलामा जमिनै छ, उता त्यो राप्लामा पनि जमिनै छ, हामीहरूको त कहीँ पनि
हजुर हजुर
नै
कहाँ जाने,
छैन।
जमिन
कहाँ जाने
हजुर
छ नै के छ हाम्रो त त्यो हो, त्यो पनि
के हो, कहाँ जाने, के गर्ने हामीले?
हाम्रो जमिन पनि छैन,
ल
खोलाले लग्यो।
के पनि छैन।
सबैले सोध्नु सर, हाम्रो कहीँ जमिन छ कि भनेर सबैले सोध्नु
यो पनि हाम्रो किनेको जमिन हो सर, यो पनि
सोधे पनि हुन्छ।
यो किनेको जमिन हो,
किनेको जमिन हो, सबै
एकदम
हामीले
किनेको हो हामीले। उनी त्यो बुढाथोकीहरूबाट किनेको जमिन हो।
किनेको जमिन हो।
हामी यस्तै पीडित छौँ।
उता तसो भयो अनि यहाँ किन्यो, यहाँ पनि यस्तै भयो।
उनको गाउँठाउँमा यस्तो छ सर, तपाईँहरूले देख्नुभयो पहिरो कहीँ छ, उनको ठाउँ कति सेफ छ, कति राम्रो छ, कति
छैन, माथि माथि एकदम सुरक्षित छ।
कति सुरक्षित ठाउँ छ।
सुरक्षित छ।
उनी सुरक्षित छन्, अहिले हामी हाम्रो लागि उनी बोल्दैन, बोले छैन, बोल्दैन, हाम्रो पछाडि आउँदैन, हेर्दैन उनीहरूले, नेताहरूले हेर्दैन भनेर यिनी जनताहरूले हेर्छन्।
उनीहरू हाम्रो लागि कहिले बोल्दैनन् सर, कहिले पनि बोलेको छैन। ल हामी उनी नभए पनि भन्थ्यौँ हामी। हाम्रो पहिलाको पीडितहरू बोल्नै नसक्ने थियो, त्यही भएर आजभोलिको छौँ हामी अलिअलि बोल्न जाने पनि नजाने पनि त्यस्तै बोल्छु सर। हामीहरू पहिलाको हामी आइमाईहरू बोल्न जान्दैन हो कि त्यसै भएर हो कि आजभोलि त हामी अलि बोल्छौँ, आए पनि नआए पनि बोल्नै पर्यो, यस्तो छ समस्या हेरिदिनु त भन्नै पर्यो।
हाम्रो आफ्नो समस्या त हामीले बोल्छौँ, आए पनि नआए पनि हाम्रो समस्या
मेरो
अनि यो अनि यो
यस्तो छ भनेर हामी त बोल्छौँ।
बुवा चाहिँ, मेरो बुवा भयो, मेरो बुवा यही नदीमै खस्यो, मेरो देवर यही नदीमै खस्यो, मेरो बहिनी यही नदीमा, यो महाकालीमा नि यही, यो सबैले सोध्नु सर खस्या हुन् कि होइन भनेर।
अनि यो खस्यो, यो साथी कालीमा खस्यो।
यो सबै नै म एक्लै बोल्यो भने त मलाई झुटो बोल्ने भने यतिजना साथी
हो,
के भयो त ठाउँमा
छन् मेरो, यही नदीमा खस्या छन्। अझै पनि मलाई यति दुःख परेको छ।
बिस्कुट लाखो चियादी दामले
अनि घर बनाएँ, घर पनि त्यस्तै छ, अरू चिज बनाएँ त्यही पनि त्यस्तै छ।
यस्तै यस्तै
के गरौँ सर? अब जे भए पनि हजुरले यही दुःख, यही हाम्रो कुरा चाहिँ त्यसलाई पुर्याइदिनु, त्यही नै हजुरलाई रिक्वेस्ट छ, यही
पानी खानु।
हस्, धन्यवाद तपाईँहरूलाई है त।
नै उ छ सर।
हस्।
पानी खान।
हेरिदिने सर, के गर्नु?
हामी के भन्छ इन्डियाको प्रधानबाट पनि कागज ल्याउन तयार छ, हामी आफै गएर पनि ल्याउँछु सर।
माइती आफै गएर पनि ल्याउँछौँ हामी। जो हाम्रो माइती
जब यहाँ प्रधानकै साइन चाहिन्छ भनेपछि
हाम्रो माइतीहरू सब इन्डियामै छन्,
यहाँ चारजना हुनुहुन्छ
प्रधानको।
हामीले भन्छ
हजुर
यहाँ चेलीहरू, उहाँहरू सबैको माइती इन्डिया रहेछ, नेपालमा बिहे गरेर आउनु भएको छ।
माइती इन्डिया
हजुर,
भनेपछि तपाईँहरू त आफ्नो माइती घर जान ओर्न त महाकाली तर्नु पर्यो,
तर्नु पर्यो
तर्नै पर्छ हामीले,
राम्रो मर्दा पनि चाहियो, पर्दा
अनि
चाहियो पर्दा पनि चाहियो।
पनि चाहियो।
अझ भोलि नै त्यहाँ पाङ्लाको एउटा अङ्कल मरिया छ, त्यहाँ सरातमा जाँदा कहाँदेखि जाने, बाटो छैन,
उनीहरूले तल जान्छ, त्यस्तै हुन्छ, नसकिन्छ सर आउनु त।
जाने। हाम्रो त निको
जाने तुइनबाटै हो।
टुइनमै जाने, माथि कल्जु खोला टुइन छ त्यहीँबाट जाने।
हजुर।
अनि के छ सर, अनि
त्यो माथि खोला जो भाइरल भएको थियो नि के नानी, त्यही खोलाको
अँ अँ
त्यो खोला हो, त्यो पाखी हो त्यो।
त्यो देख्यो, त्यही खोलाको
त्यही खोला हो पर यता
उहाँ परको
त्यो, हजुर त्यो
हजुर त्यहीँ नै हो।
यो कल्जु घाट छ त्यहाँ।
कल्जुघाट भन्ने त्यही हो त्यो, हो कल्जुघाट।
हजुर त्यहाँ हो।
त्यहाँ पनि झुलुङ्गे पुल छ यस्तै एउटा,
अनि हामीले सर
हजुर।
नेपालको हेर झुलुङ्गे पुल, इन्डिया होइन।
यो जस्तै यो इन्डिया नेपालबाट त्यो ल्याउ भन्छ नि सर, हामीले सिफारिस ल्याउ प्रधानबाट, अरू त हामी हुँदैन, प्रधानबाट ल्याउ भन्छन्।
सिफारिस हामी ल्याउँछौँ इन्डिया गएर
मेरै माइती घरको प्रधान छ, हामी एउटा दुईवटा
हामी
त्यसो भने त अनि पुल बनाउने अनुमति भएको पत्र ल्याउनुहुन्छ?
वडाबाट पनि हामी ऊ ल्याउँछौँ।
पत्र साइन त्यो के भन्छन् प्रधान
नै नै त्यो त होइन कि अनुमति
सिफारिस सिफारिस
सिफारिस, प्रधानको
सिफारिस
सिफारिस चाहिँ
ल्याऊ भनेपछि हामी ल्याउँछौँ।
हामी ल्याउँछौँ।
अरू चाहिँ ठुलो त तलसम्म कुरा गर्न त हामी सक्दैन,
हामी सक्दैन, मन्त्रालयसम्म हामी यहीँ जान
हो,
मन्त्रालयसँग सक्दैन, यहाँको प्रधानबाट त हामी ल्याउँछौँ सिफारिस।
सक्दैनौँ, यहीँ जान सक्दैनौँ, प्रधानबाट हामी ल्याउँछौँ।
प्रधानबाट ल्याइदिनुहुन्छ। त्यो जस्तो झोलुङ्गे पुल चाहिँ कहाँ लाउँदा ठिक हुन्छ त?
तल्ला दुम्ने ठिक छ, यहाँ त धेरै बिजोग छ ठाउँ
तल दुम्लीमै ठिक छ।
किनभने यहाँ ठाउँ
जहाँ अस्ति हामीले
छेउछाउमा
हजुर हजुर हजुर
पहिलो टोली आउँदाखेरि सर्वे गरेको थियो त्यहाँ।
त्यही ठिक छ सर।
ता ठिक छ।
त्यही नै हो।
हाम्रो यहाँ त तपाईँ आफै हेर्नु पहिरोले कहाँ
हजुर,
यो यस्तो छ,
बनाउने यस्तो ठाउँमा
ठुलो छ, हो हो।
यस्तोमा कहाँ हुन्छ?
छैन,
हामी पनि मूर्ख
भनेपछि
त्यो त नहुने ठाउँमा हामी भन्दैन कि
होइन सर, हामी पनि हल्का फुल्का
हजुर।
होस् यही भनेर हामी भन्दैन।
नपढे भए पनि, नलेखे भए पनि, अनपढ भए पनि हल्का त बुझ्छौँ नि सर।
थोडा त बुझ्छौँ,
यहाँ बनायो भने कस्तो होला, उहाँ बनायो भने कस्तो होला, नहुने ठाउँमा जाउँ भने पनि हामी पनि सक्दैनौँ सर।
पाउँदैन भिडियो तल्ला दुम्लीमै राम्रो छ सर। सक्दैन अनि पहिरोसँग त हामी सक्दैन, कसै पनि
किन सकौँला, हामी
हो।
सक्दैन, पैसा न पैसा सक्छ न मान्छेले सक्छ, कसैले सक्दैन।
सक्दैनौँ, मान्छे सक्छ। त्योभन्दा त हामीले तल्ला दुम्नेमा ठिक छ, पुल भएर हामी कसैसँग आफ्नो माइती देशमा कसैलाई सिफारिस ल्याउ भन्छ हामी गर्छौँ।
राति आउनुपर्छ सर, यो बच्चाहरू छुट्टी भएको बेला हिजो अस्ति 12 बजी राति तलको टुइन तरेर आएको हामी, दिउँसो आउन दिँदैनन्।
मैले त्यो भिडियो मैले हेरेको थिएँ।
हजुर हजुर, त्यो भएर
त्यो मेरो नानी बोकेको थियो नि मेरो म घर आउँदाको म गाउँमा थिएँ, नेट चल्दैन, सावित्री विष्ट हो मेरो नाम।
उषा विष्टले पठाइदिनु भएको थियो। हो, तपाईँ हुनुहुन्थ्यो त्यहाँ। ए हो।
अनि मैले सासूलाई हाल्नु त्यहाँ त्यो अर्को सम्पाको मान्छेलाई सेयर गर्नु भनेर उसलाई पठाएको थिएँ। यही बाबु हो त्यो बोकेर, मेरो बहिनी छ नि अहिले, यही हो त्यो कालो रातो जो उसलाई अर्को सम्पा अङ्कल यहाँ पुल बनादो भन्ने यही हो,
ए हो, हजुर हजुर। पुल बनाउँदै, ए पुल बनाउँदै भन्ने बाबु नै हो।
यो नै हो।
यही हो, यही हो, पुल बना लोइ, पुल बनाएको नि।
अँ होइन, ठिक छ ठिक छ।
अनि भन्ने कि अर्को सम्पाङले कहाँ पुल बनायो सोधेको सोधे गर्ने यसले आउने बेला तल झन् त्यहाँ त दिउँसै आएको, त्यहाँ त के गर्दैनन्, त्यहाँ पारिपट्टि भेल छ अनि सक्दैन उनी एसएसपी आउन, हामी त
अँ ओहो। हजुर।
भेल छ, भेलमा पनि हामी त लडो लगाएर जान्छौँ, सक्दैन।
सक्छौँ जान्छौँ त्यहाँ, सक्छौँ हामी त, तल खोलै पुग्छ।
कहिले खस्यो भने तल खोला पुग्नेछ।
अस्ति मेरो
हामी त कसरी जान्छ
ए
माइतीपट्टिमा मेरो
कसरी आउँछ?
यहाँ तलको तुइन चाहिँ सधैँ रहन्छ।
घर आउँदा
उता हो खोला, उता कल्जु
माथि
हजुर,
खोला
खोला भिड छ,
कल्जु, ए कल्जुमा चाहिँ मतलब त्यो महाकालीमै हो,
महाकाली नै हो
महाकालीमै हो,
तर त्यहाँ चाहिँ एसएसबी आउन सक्दैन।
सर, यही नै भेल छ, यत्रो
सक्दैन।
यस्तै भेल छ,
भेल छ सर, चट्टान छ, पुरा चट्टान छ।
पुरा भेल छ, चट्टान छ, अनि हामी त लडो लगाएर जान्छौँ, उनी
हजुर,
हजुर।
आइसक्दैन अनि पुल तुइन रहन्छ, किन
माथिबाट हेर्छन् बिचरा, अब नसके भने किन आउँछन् तल,
ए
आउँछन्?
तल आउँछन् त, त्यही भएर त्यहाँ
हामी त
अनि तपाईँहरू
आउँदैन,
बाध्यताले जानै पर्यो,
चाहिँ त्यस्तो जोखिम भएर पनि जानुहुन्छ?
जान्छ।
जानै पर्यो। खान त चाहियो हामीलाई, पारीको तेल छ, पारीकै नुन छ, पारीकै रासन छ, हामीलाई पारी जाएर हाम्रो पेट भर्छ, अनि जानै पर्यो, खानाको लागि त जानै पर्यो, के गर्ने?
जानै पर्यो खानु। म त सक्दैन, यिनलेहरूले यस्तो समाएर लाग्छन्। हिजो अस्ति चिनी ल्यायो, उतै छोडी आउँछ।
राति पनि जानै पर्यो, दिनमा पनि जानु
तपाईँहरूलाई है यस्तो
अब त अर्को सम्पाउजीले पुलको के कुरा हुन्छ सर, पुल हुन्छ कि हुँदैन, कस्तो कुरा आइरहेको।
उहाँले चाहिँ बनाउने नै भन्नुभएको छ होइन? अब अहिले
अरू मान्छेले त भन्छन् अर्को सम्पाङले झुटो ठग्यो यहाँको मान्छेलाई यस्तो त्यस्तो भन्छ त, यहाँ पुल बनायो ठग्यो भन्छ त, त्यस्तो कुरा पनि आएको थियो मिडियामा।
तपाईँहरू चाहिँ के लाग्छ त तपाईँहरूलाई चाहिँ?
नै
हामीलाई त लाग्छ बनाउँछ बनाउँछ भन्ने
हो हो
बनाउँछ भनेर
लाग्छ।
हो, बनाउँछ। अब एउटा माथि
बरु अन्तर्राष्ट्रियको पुल हो, 6 महिना पनि लाग्छ, 2 वर्ष पनि लाग्छ, 3 वर्ष पनि लाग्छ सर।
बनाउँछ भनेर आशा भनेर त तपाईँहरूलाई हामीले घर गाउँ ठाउँ देखायौँ,
हजुर।
नेपाल टु नेपाल भए त कहिले गर्थ्यो उनले, टाइम चाहिँ लाग्छ,
अह नै
नै। त्यो
तर पुल चाहिँ बनाउँछ
बनाउँछ हो।
मान्यजीले त हाम्रो यहाँको मान्यजीले त भन्नु त भइरहेको थियो कि अन्तर्राष्ट्रियको हो, हामी अहिले बनाउन सक्दैनौँ, भोलिको दिनमा बनाउला, थोडा देर होला अन्धेर होला भनेन नि सर।
बनाउँछ। भोलि चमुली तल
अब के छ भने अब यहाँ पनि हर्क साम्पाङजी पनि अगाडि उनले सोचे, उनीले सोचेको थियो कि हाम्रो यस्तै होला ठाउँ होला भनेर सोचेको थियो, त्यही भएर भट्ट गरेर आया हुने।
सोचेर उनलाई अलि मेहनत गर्यो
अहिले उनीले बुझ्यो कि सर यहाँ बाटो यस्तो छ यस्तो छ, अन्तर्राष्ट्रियको हो, भोलिको दिनमा केही कुरा पनि त पुग्नु पर्यो उहाँ, हामीले मुखले
ओहो।
पुग्नु पर्यो। अनि
भनेको जस्तो थोरै हुन्छ।
अन्तर्राष्ट्रियमा
नेपालमा भयो अहिले फट्ट नै बनायो, अन्तर्राष्ट्रियमा हामीले भनेको जस्तो थोरै हुन्छ।
कहाँ हुन्छ?
अह
यो त 6 महिना लाग्ला, वर्ष दिन लाग्ला, तर लागे पनि बनाइदिनै छ भनेर
आशा छ।
हो, आशा छ होइन।
आशा छ हामीलाई।
उहाँले म सरकारसँग कुरा गर्छु भन्नुभएको छ होइन, पक्कै पनि आशा गरौँ बन्छ नै।
छ छ छ हो, त्यही हो, पक्कै नै हो। हजुर
उहाँको फेरि कस्तो छ भने बानी, एउटा चिजमा लागेपछि लाग्यो लाग्यो, त्यस्तो
लाग्यो लाग्यो हो।
हामीलाई पनि लाग्छ, अब बनाउँछ।
छ क्या फेरि स्वभाव।
हामीलाई पनि त कस्तो सोच्छौँ सर, हामीलाई पनि यहाँ पुल भइदियो भने माइती देश जानु पनि त सजिलो होला।
हाम्रो यहाँ अहिले पुग्ने त मरासा लोयो
हो।
होला।
लोयो खमत्ता
यताउता हाम्रो काजबारमा सर, हाम्रो कस्तो छ भने हामीहरूको जस्तै चलन नि सर, पारीका मान्छे का मर्दा पर्दा पनि राम्रो काजमा पनि नराम्रो काज, यहाँका मान्छे उहाँ, उहाँका मान्छे यहाँ हुन्छ नि
चलन हो, यता बिहे भयो उता जाने, उता भयो यता भयो।
हो।
सर। अगाडि काठे फुल थियो, केही गर्दैन थियो। आजकल त देशमा के के पो भइसक्यो, ओहो धुन के के नियम आयो, कानुन आयो, हामीले कहाँ जान दिन्छन्
लडाइँ हडाइ भयो के भयो,
पहिला त हाम्रो काँटे पुल थियो महाकालीमा,
भनेर मात्र पहिला त कति नै हो। अहिले त कहाँ आफ्नो आफन्त कोही मरे पनि हामीले पुग्न सकिया छैन, यहाँ उनीले पनि यहाँ आउन सकेका छैनन्।
जाँदा सक्दैन, यहाँ आउन सक्दैनन्, यो घाट बाट पुल नभएर
मेरो मम्मी, मेरो देवर, मेरो बहिनी असाढको महिना बित्यो, त्यति बेला मेरो माइतीले आउनु पाइएन यहाँ। हामीले कति दुःख लाग्यो होला त्यति बेला, आमाहरूलाई मेरो कति उ भयो होला।
बाटो घाटो हुँदैन,
कहिलेकाहीँ तपाईँहरूलाई यस्तो त लाग्दैन, ओहो हामी कस्तो ठाउँमा बिहे गरेर आएछौँ भनेर?
तब त भने हामी त आँखा भएर आयौँ कि नआएर, सानो
कहाँ जाने त अब,
आँखा नभएर आए हो,
छँदै हिँड हिँड भनेर त्यत्तिकै आयौँ कि क्या हो जाने।
ठगेर ल्यायो।
नदेखेर नछोपेर आएर अहिले हामीले यति दुःख छ कि के भन्ने।
त्यति अहिले हामीले पढे लेखेको जस्तो भए, इन्टरभ्यू पढे भए, 10 पास पनि गरे भए त अलिकता हामीलाई पनि दिमाग आउने सर, न त किन आउँथ्यो हामी।
इन्डियाको ठाउँ छोडेर नेपालमा किन आउँथ्यो हामी,
त्यस्तो लाग्छ है कता कता।
लाग्छ लाग्छ हामीलाई त के गर्ने।
यस्तो लाग्छ हामीलाई, कस्तो गाली दिन्छ मेरो माइतीहरूले।
पहिला त यस्तो पनि थिएन नि त सर, हाम्रो काँटे पुल थियो त पहिला, काँटे पुल थियो।
हजुर। ए पुल थियो त्यतिखेर।
अनि त काँटे पुलमा हिँडेर आउँथे पहिला, यहाँ पनि थियो काँटे पुल, तल पनि थियो।
काठे पुलमा हिँडेर आयो
आजभोलि पो छ यस्तो, टुइनी लाउन दिँदैन।
हो।
आजभोलि त मेरो माइतीहरूले कस्तो गाली दिन्छन्, यस्तो ठाउँमा जाने, यस्तो ठाउँमा पुग्ने भनेर कस्तो गाली दिन्छ।
ठिक्क हुन्छ तिमीहरूलाई रासन पुग्दैन, ठिक्क हुन्छ भन्छन् हाम्रो माइतीले, ठिक्क हुन्छ, कस्तो हुन्छ, हाम्रो त गाडीमै पुग्छ, बिहान गए बेलुका हामी नुन किनेर तेल किनेर आउँछु भन्छ।
के गरौँ त अब, गाली कति रासन छैन केही छैन भने ठिक्क भयो तपाईँले जाऊ पढ पढ भन्दै नपढ्यो, बिहे गर्न हतार भयो भनेर गाली दिन्छ।
दसैँको महिनामा एक महिना इन्डिया जान्छ हामी बस्नलाई, त्यहाँ छुट्टी भएपछि दसैँको छुट्टीमा इन्डिया बस्न जान्छ।
हजुर।
यहाँ रासन हुँदैन, नेपाल नेपाल कसले ल्याइदिन्छ, उतै माइतै बस्नु एक महिना।
मेरो बालबच्चाहरू त घरमै आउँदैन,
ल दसैँमा माइतीमा जानुहुन्छ, उतै बस्नुहुन्छ?
एक महिना त्यहीँ बस्छु,
मेरो यो छोराछोरी घरमा आएका छैन, उता माइती घरमा छन्, इन्डियामा छन्।
इन्डियै छन्। किन आउने, यहाँ रासन पनि छैन, कसले बोकेर
तपाईँको आफ्नै छोराछोरी पनि?
आफ्नै छोराछोरी पनि अनि बहिनीको छोराछोरी पनि उता यो यहीँ माइती घरमा छन् अहिले।
ल्याइदिन्छ।
कहाँबाट ल्याउने त्यो घाँटबाट कहाँ ल्याउने, यत्रो यहाँ माइती घरमै छन्।
यो यहाँ घरवालो यिनीहरू छोराछोरी तुरा छोराछोरी पनि वहीँ बस्छन्।
मेरो
ल हेर्नुहोस् त।
बाटोघाटै राम्रो हुँदैन, कहाँबाट आने क?
फेरि कहाँबाट हुन्छ? जसरी भए पनि यो कुरा पुगाइदिने हाम्रो त्यो गरिदिनु सर।
हाम्रो बास बस्तीको लागि यो तुइन पुलको लागि तपाईँले त्यो
अब यति रिक्वेस्ट छ, जति भए पनि रिक्वेस्ट छ सर। अब के गर्नु
हुन्छ, हस् हस् हस्।
जरुरी भनिदिने।